अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमाइन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईहरूको समक्ष जुन विषय लिएर उपस्थित भएका छौँ त्यो हो शाबान महिनाको विशेषताहरू। आदरणीय दर्शकवृन्द, यो शाबानको महिना इस्लामिक महिनाको हिसाबले आठौँ महिना छ। यस महिनाको बारेमा हज़रत आयशा रज़ियल्लाहु तआला अन्हाको भनाइ छ कि कान रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम यसूमु हत्ता नक़ूल ला युफ्तिर व युफ्तिरु हत्ता नक़ूल ला यसूम वमा रअयतु रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम इस्तकमल शहरिन इल्ला रमज़ान वमा रअयतुहु अक्सर सियामन मिन्हु फी शाबान। यो 1969 नम्बरको सही बुखारीको हदिस हो। हज़रत आयशा रज़ियल्लाहु तआला अन्हाका भनाइ छ कि शाबानको महिनामा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम यति व्रत राख्नुहुन्थ्यो कि हामीहरू भन्थ्यौँ कि सायद अब तपाईँ व्रत छोड्नुहुन्न, अनि फेरि तपाईँ यति व्रत छोड्नुहुन्थ्यो कि हामीहरू भन्थ्यौँ कि सायद अब तपाईँ व्रत राख्नुहुन्न। अनि रमजान बाहेक अरू कुनै महिनामा तपाईँ पुरा महिनाको रोजा राख्नुहुन्न थिएन, अनि शाबानको बाहेक हामीहरू कुनै पनि महिनामा यति रोजा राख्न हेरेन तपाईँलाई। अनि यो हदिसले हामीहरू यो बुझ्यौँ कि यो महिनाको यो जुन विशेषता छ कि यो महिनामा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम धेरै व्रत बस्नुहुन्थ्यो। यसको बारेमा हज़रत ओसामा बिन ज़ैद रज़ियल्लाहु तआला अन्हुको हदिस छ। उहाँले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई सोध्नुभयो के कुल्तु या रसूलुल्लाहि लम अराका तसूमु शहरन मिन शुहुरी मा तसूमु मिन शाबान, के अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम के कारण छ के तपाईँ यो महिनामा धेरै व्रत बस्नुहुन्छ, म तपाईलाई अरू महिनामा यति उपवास राख्न देखेन, अनि त्यसको कारण के हो? त्यसको बारेमा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ज़ालिका शहरुन यग़फुलु अन्नासु अन्हु बैन रजबिन व रमज़ान व हुवा शहरुन तुरफअु फीहिल अमाल इला रब्बिल आलमीन। अनि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले हज़रत ओसामा बिन ज़ैद रज़ियल्लाहु तआला अन्हुलाई भन्नुभयो के ओसामा, यो शाबानको महिना जुन रजब र रमजानको बीचमा आउनेवाला महिना छ, यो महिनामा मानिसहरू धेरै लापरवाही गर्छ, आफ्नो त्यो राम्रो कर्म र आमालबाट र इबादतहरूबाट त्यो धेरै लापरवाही गर्छन्। तर यो शाबानको त्यो महिना हो जस महिनामा मानिसहरूको सम्पूर्ण कर्महरू अल्लाह सुब्हानहु तआलाको समक्ष पेश हुनेछ। अनि त्यसको बारेमा अल्लाह रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि फउहिब्बु अन युरफा अमली व अना साइमुन, कि हे ओसामा, मेरो यो चाहना छ कि म व्रत बसेको बेलामा मेरो कर्महरू अल्लाह सुब्हानहु तआलाको निर पेश होस्। यो हदिस सुनन नसाईको 2359 नम्बरको हदिस हो। यानि यो हदिसले हामीहरू यो बुझ्यौँ कि यस महिनाको जुन विशेषता छ, यस महिनामा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम धेरै व्रत बस्नुहुन्थ्यो। अनि अर्को त्यो हो कि यो महिनामा मानिसहरूको कर्महरू अल्लाह सुब्हानहु तआलाको समक्ष पेश हुनेछ। अनि अरू एउटा कुरा हामीहरू बुझ्दै गरौँ के मुस्लिम धर्मका केही समुदायहरू सुरा दुखानको आयत नम्बर 3 ले यो भन्दैछन् कि अल्लाह सुब्हानहु तआलाले भन्नुभयो कि इन्ना अनज़लनाहु फी लैलतिन मुबारका, कि अल्लाह सुब्हानहु तआलाले यो पवित्र ग्रन्थ कुरान लैलतिन मुबारकामा अवतरण गर्नुभयो। यानि उहाँले भन्दैछन् कि लैलतिन मुबारका त्यो शबे बरातको रात हो। उहाँहरू त्यो 15 तारिक जुन शाबानको महिना हुन्छ त्यसलाई शबे बरात भन्दैछन्। अनि भन्छ के अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिस पनि छ कि यो यस रातमा जुन मान्छेहरू इबादत गर्छ, जुन मान्छेहरू जागरण गर्छ, नमाज पढ्छ, अनि जुन मान्छेहरू यस रातमा अल्लाहको साथमा कुनै अरूलाई साझेदारी बनाउने छैन, त्यस्तो मान्छेहरूलाई अल्लाह सुब्हानहु व तआला सम्पूर्ण त्यो पापहरूबाट मुक्ति दिनेछन्, उहाँहरूलाई क्षमा गरिदिन्छन्। तर प्रिय दर्शकवृन्द, हामीहरूलाई यो पनि बुझ्नु पर्यो कि यो जुन हदिस उहाँहरू भन्दैछन्, यो हदिस जति पनि ठुला ठुला विद्वानहरू छ कुरान र हदिसको, उहाँहरू भन्दैछन् कि यो हदिसको कुनै प्रमाण छैन। अनि कुरानको बारेमा त यो कुरा त सत्य हो कि सुरा दुखानको यो आयत छ, तर अल्लाह सुब्हानहु तआला अर्को ठाउँमा सुरा कद्रमा भन्दैछन् कि इन्ना अनज़लनाहु फी लैलतुल कद्र, के हामीले यो कुरानलाई, यो पवित्र ग्रन्थलाई लैलतुल कद्रमा अवतरण गर्नुभएको। तर आदरणीय दर्शकवृन्द, यो लैलत मुबारक अथवा लैलतुल कद्र यो त एउटा रात हो, तर यो रात कुन महिनामा आउनेछ त्यसको बारेमा अल्लाह सुब्हानहु तआलाले स्पष्ट रूपले भन्नुभयो कि शहरु रमज़ान अल्लज़ी उनजिला फिल कुरान, के यो रमजानको महिना हो जस महिनामा मैले यो पवित्र ग्रन्थ कुरानलाई अवतरण गर्नुभयो। अब जति पनि बुद्धिजीवी मान्छेहरू छन्, जति पनि बुझ्नेवाला अथवा सोच विचार राख्नेवाला मान्छे छ, त्यो यो बुझ्न सक्छ यो आयतको पढेर के अल्लाह सुब्हानहु तआलाले स्पष्ट भन्दैछ कि शहरु रमजान लजी, यहाँ के छ, यहाँ जुन शब्द छ रमजानको, अब जब अल्लाह सुब्हानहु तआलाले रमजान भनिदियो भने अब यो शाबानको 15 तारिकमा कसरी अवतरण भयो? यो त कुरै उहाँहरूको झुटो छ। अनि जुन हदिस पनि उहाँहरू जुन भन्दैछन् त्यो हदिस पनि के हो रे, मनगढन्त हदिस छ। अब हामी तपाईहरूलाई जुन सही हदिस छ त्यसको बारेमा भन्दैछौँ। सही बुखारीको 1145 नम्बर हदिस र सही मुस्लिमको 1772 नम्बर हदिस। यो हदिस तपाईहरू खोलेर पढ्नु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको के भनाइ छ? हज़रत अबू हुरैरा रज़ियल्लाहु तआला अन्हु त्यसको रावी हुन्, भन्दैछ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि काला यनजिलु रब्बुना तबारक व तआला कुल लैलतिन इला समाइ दुनिया हिना यबका सुलुसुल लैलिल आखिरु यकुलु मन यदउनी फअस्तजिबु लहु मन यसअलुनी फअतियहु मन यस्तगफिरुनी फअगफिर लहु। जुन अन्तिम आकाश छ त्यो अन्तिम आकाशमा आएर अल्लाह सुब्हानहु तआला सबै दिन, यस्तो होइन कि मात्र त्यो सबै बरातको रातमा आउँछ, त्यो 15 तारिक शाबानको महिनामा आउँछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो यो सही हदिसमा कि अल्लाह सुब्हानहु तआला प्रत्येक दिन यो पृथ्वीको अन्तिम आकाशमा आएर भन्दै गर्छन् कि कोही छ मसित त्यो पुकार्नेवाला, म त्यसको पुकार सुन्छु, कोही छ जुन मसित माग्छ म उहाँलाई प्रदान गर्नेछु, म उहाँलाई दिनेछु, कोही छ मसित क्षमा चाहनेवाला, उहाँलाई म क्षमा गर्नेछु। प्रिय दर्शकवृन्द, यो सही हदिस हो। अनि अरू के हो कि सबै बरातको रातमा मानिसहरू के गर्छ कि एउटै रातमा जागेर, एउटै रातमा मानिसहरूलाई जागरण गराएर उहाँको शरीरलाई थकाउने, इबादत गर्ने। तर इबादतमा पनि के हुन्छ, सबभन्दा धेरै त्यसैमा शिर्क बिदतको काम हुन्छ। अनि त्यसै रातमा सबभन्दा अल्लाह सुब्हानहु तआलाको साथमा साझेदारी हुनेछ। कब्रिस्तान जान्छ मान्छेहरू, वहाँ गएर लाइटिङ लगाउनुहुन्छ, मेला जस्तो माहौल बनाउनुहुन्छ। अनि त्यस रातमा मानिसहरू त्यो हलुवा बिरयानीहरू पकाउने, कुरान खानीहरू गर्ने, फातिहाहरू गर्ने, यिनी जति पनि जुन कामहरूले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिएको छैन त्यस्तो कामहरू गर्नुहुन्छ। सन्देष्टा बनाएपछि 23 वर्ष बस्नुभयो यो संसारमा। अनि तपाईँ त 23 वर्षमा कुनै साल त्यस्तो कर्महरू गर्नु भएन, न त तपाईँको कुनै साथी, तपाईँको कुनै खुलफाए राशिदिन अथवा कुनै विद्वान जुन कुरान हदिसको विद्वानहरू थियो, कुनै पनि यस्तो अमल गर्नु भएन। अब यो नयाँ नयाँ विदतहरू यो दिनमा उत्पन्न भएको छ। प्रिय दर्शकवृन्द, हज़रत आयशा रज़ियल्लाहु तआला अन्हाको भनाइ छ सही बुखारीको 1970 नम्बरको हदिसमा के अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि खुदु मिन अमली मा तुतीकुन, के कर्म त्यस्तो गर जस कर्मको तिमीहरूमाथि शक्ति छ, जुन कर्म गर्नेको तिमीहरूलाई क्षमता छ त्यस्तो कर्महरू गर।
फइन अल्लाह ला यमल्लु हत्ता तमल्लु व उहिब्बु सलात इला नबी सल्लल्लाहु अलैहि वसल्लम मा दिम अलैहि। कि अल्लाह सुब्हानहु तआला कुनै पनि कर्मको, कुनै पनि राम्रो कर्मको फल दिन अथवा त्यसको सवाब दिनमा अल्लाह सुब्हानहु तआला थक्दैन, बल्कि तिमीहरू आफै कर्महरूबाट थाकिहाल्छौ। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई त्यस्तो कर्महरू उहाँलाई मन पर्नु थियो जस कर्मलाई मानिसहरू सधैँ गर्दछन्। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्दै थियो कि वइन कल्लत, कि चाहे तिमीहरू थोरै किन अमल नगरोस् तर हमेसा गर्नुहोस्। त्यस अमलको जुन अमल तिमी गर्न चाहन्छौ त्यस अमलको सधैँ गर्नुहोस्। अनि वकाना इदा सल्ला सलातन दावम अलैहि, आयशा रज़ियल्लाहु तआला अन्हा भन्दैछन् कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कुनै पनि कर्म अथवा कुनै पनि नमाज, कुनै पनि अमल सुरु गर्दथ्यौँ त्यसलाई सधैँ राख्थ्यौँ, सधैँ त्यस्तो अमलहरू गर्दैथ्यौँ। अनि यो पनि सुन्दै जानु, हज़रत अबू हुरैरा रज़ियल्लाहु तआला अन्हुको भनाइ छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इदा बकिय निस्फु मिन शाबान फला तसुमु। यो सही तिर्मिजीको 738 नम्बरको हदिस छ कि जब शाबान महिनाको अन्तिम यानि लास्टको आधा महिना बाँकी रहनेछ भने त्यसमा व्रत नबस्नु, त्यसमा उपवास नराख्नु। यो मना उन मान्छेहरूलाई छ कि जुन मान्छेहरू कहिले पनि व्रत बस्दैन अनि मात्र यो शाबानको महिनामा अनि शाबानको महिनामा पनि अन्तिममा व्रत बस्न चाहन्छ भने उहाँहरूलाई त्यस्तो व्रत राख्न मना छ। तर जुन मान्छे सधैँ व्रत बस्नेछ सबै महिनामा, जस्तो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत छ सोमबारको दिन अनि बिहिबारको दिन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमहरू व्रत बस्नुहुन्थ्यो। अनि त्यस्तै प्रत्येक अरबी महिनाको 13, 14 र 15 तारिक जसको अय्यामुल बीद भन्छ। अय्यामुल बीद भनेको बीद त्यो अरबी शब्द हो, त्यसको अर्थ सुफेदी उज्यालो, यानि जुन चन्द्रमा छ नि यो चन्द्रमा, अनि त्यो यो 13, 14, 15 तारिकमा धेरै उज्यालो हुन्छ। यानि के हो कि मान्छेहरू यो 13, 14, 15 तारिकमा व्रत बस्ने छ भने त्यसको कर्महरू त्यस्तै उज्यालो भइहाल्छ। अनि त्यसको बारेमा हज़रत अबू हुरैरा रज़ियल्लाहु तआला अन्हुको एउटा हदीस छ कि औसानी खलीली सल्लल्लाहु अलैहि वसल्लम बिथलाथिन सियामी थलाथति अय्यामिन मिन कुल्लि शहरिन व रकअतै ज़ुहा व अन उतिर क़ब्ल अन अनाम। यो पनि सही बुखारीको 1981 नम्बरको हदीस हो के मेरो साथी, मेरो प्रिय दोस्त नबी सल्लल्लाहु अलैहि वसल्लमले मलाई सल्लाह दिनुभयो के प्रत्येक महिनाको 3वटा व्रत बस्नु अनि सलातु ज़ुहालाई पढ्नु, जुन चाश्तको नमाज हो, सूर्य निक्लेपछि जब सूर्य चढ्न लाग्छ भने अनि त्यो बेलामा अनि सुत्नभन्दा अघि वित्रको नमाज पढेर सुत्नु। प्रिय दर्शकवृन्द, अनि यो सबै हदिसले हामीहरू यो कुरा बुझ्यौँ कि शाबानको महिनाको जुन विशेषताहरू छ, यो महिनाको जुन विशेषता छ कि यस महिनामा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम धेरैभन्दा धेरै व्रत बस्नुहुन्थ्यो अनि यो महिनामा मान्छेहरूको सम्पूर्ण कर्म अल्लाह सुब्हानहु तआलाको समक्ष पेश हुनेछ। त्यसका लागि हामीहरूलाई यो महिनामा धेरै व्रत बस्नु होला। प्रिय दर्शकवृन्द, अब अन्तिममा आनु हामीहरू अल्लाह सुब्हानहु तआलासँग यो प्रार्थना गरौँ कि अल्लाह सुब्हानहु तआला हामीहरूलाई यति शक्ति प्रदान गरौँ कि हामीहरू यो शाबानको महिनामा धेरैभन्दा धेरै व्रत बस्न सकौँ अनि जति पनि राम्रो कर्महरू हो त्यो कर्महरू गर्न सकौँ। आमीन। व आखिर दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन व सल्लल्लाहु अला नबियिना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।